एभ्रिवान गुड मर्निङ, नमस्ते अनि सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ अब दसैँ सकिन सकिन लागेको अवस्था हो, अझ भोलि पुर्ने होला सायद। अनि हामी चाहिँ आज मामा घर जाने कि नजाने, जाने कि नजाने गर्दा हाम्रो चाहिँ यो गाउँ हो। अनि मेन रोड चाहिँ त्यहाँबाट माथिबाट बग हिँड्छ, अनि तल चाहिँ सबै कच्ची बाटोहरू हो। हाम्रो गाउँ चाहिँ यो हो है। अनि हामी चाहिँ मामा घर जान लागेको। अनि त्यही नै हो साथीहरू, तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो चाहिँ रमाइलो भयो, तर अलिकति खल्लो पनि भयो, किनभने टु मच पानी, ननस्टप पानी पऱ्यो क्या। त्यही भएर हिजो जस्तो पाउन जानै पाइनँ, मामा घर जानै नपाएको, पानी परे परे गरेर। अनि त्यही भएर मामा घर जान पनि पाइनँ। आज चाहिँ अब बल्ल जान लागेको मामा घर। आज चाहिँ बल्ल घाम लागेको छ। अब चाहिँ घाम लागेछ भने काठमाडौँ हिँड्ने टोलीहरू पनि खासमा हामी हिजोमा काठमाडौँ जाने भनेको थियो। हिजो पनि बाटो पहिरो गएर उताको काठमाडौँ जाने खुर्कोटको बाटो चाहिँ बन्द छ भनेर नेपाल सरकारले आह्वान गरेकोले गर्दाखेरि चाहिँ हामी हिजो पनि हिँडेन, आज पनि गइएन, किनभने हाम्रो गाउँबाट जाने जुन रोड छ त्यो रोड चाहिँ ब्लक भएको छ। त्यो सफा नहुन्जेलसम्म चान्सै नभएको कारणले गर्दा। तर अब काठमाडौँ गए तापनि उता खुर्कोटको बाटो नभए नि उता यो चरीकोटको बाटो घुमेर जानुपर्ने भएको छ। चरीकोटको बाटोबाट गाडी जान्छ होला। म चाहिँ अब एक दुई दिन बस्छु होला गाउँ अझै पनि भयो भने। अब खासै काठमाडौँमा त्यस्तो धेरै काम छैन, बाबालाई एक दुई दिन घाँस काट्न साथी गरौँ भनेर सोच्दै छु, तर नर्स्यो। अनि यस्तै पानी परिराख्यो भने त घाँस काटेर पनि काम छैन, त घाँस कुहिने हो। त्यस्तो भयो भने चाहिँ काठमाडौँ गइन्छ होला। अब काठमाडौँमा पनि अलिअलि काम हुँदै नभएको त होइन, अलिअलि काम त छ पर्सनल, त्यो गर्नुपर्ने छ, सक्नुपर्ने छ। योपालि दसैँ तिहारको छुट्टीमा काठमाडौँको काम सकिनँ भने चाहिँ अनि नेक्स्ट टाइम फेरि छुट्टी आउन टाइमै छैन मसँग। मेरो छुट्टी सबै माइनसमा गएको छ। त्यही नै हो साथीहरू। हेर्नु न रोडहरू जस्तो बबाल थियो कि, तर आजकल पुरै घाँसहरू उम्रेर रुखहरू उम्रेर रहेछ। अब त्यही त हो, गाउँघरमा स्याहार्ने मान्छे छैन, हेर्ने मान्छे हुँदैन। त्यही हो हाम्रो गाउँ टुप्लुक्क परेको। यो मुनि सब खेतहरू हो, धान रोप्छ त्यहाँतिर, हाम्रो पनि खेतहरू छ। यताबाट पनि हाम्रो चाहिँ अहिले गाउँमा तिनपट्टिबाट गाडी आउँछ। एउटा यो भयो, एउटा माथिको बाटो, एउटा तलबाट, तिनपट्टिबाट जताबाट गयो नि हाम्रो गाउँमा पुगिन्छ। त्यस्तो छ है त। फोटो खिच्ने उता डाँडामा ल,
फोटो चाहिँ उता खिच्नु पर्ने अघि।
मेरो दिदीमा पास होला हौ। त्यस्तो छ है साथीहरू है। यो चाहिँ हाम्रो गाउँ होइन, अगाडिको देखेको यो चाहिँ। अनि यस्तो बाबा गरेर बादल आइरहेछ कि गाउँको वरिपरि। ओ my goodness, गाउँलाई वास्ता नगरेको कि हामीले नेग्लेक्ट गरेको होला नि है। पहिला हाम्रो गाउँ यस्तो राम्रो मलाई लाग्दैन थियो, तर ओ my God मेरो गाउँबाट देखिने थियो। भरे एउटा भिडियो हाल्छु, हेर्नु होला। स्टे ट्युन गाइज, अहिलेको लागि चाहिँ बाई बाई, सी you. मेरो फोनमा ब्याट्री पनि छैन। हाम्रो गाउँमा 24 आवर एबभ भइसक्यो, लगभग लगभग 48 आवर्स भइसक्यो बत्ती नआएको। हामीले यस्तो दुःख गरेर फोन चार्ज गरेर स्विच अफ गरेर भिडियो देखाउनकै लागि, भिडियो खिच्नकै लागि हामीले स्पेस खाली पारेर राखेको। मैले मेरो फोन स्विच अफ गरी गरी ब्याट्रीलाई जोगाएको, तर अहिले चाहिँ खिच्न मन लागेर खिचेको। त्यही नै हो। आमा बाबा र बहिनी अगाडि गइसक्यो, यिनीहरूले हाम्रो घाँटी काट्छ, पछि जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ see you there guys, bye bye. फेरि पनि एक झलक मेरो गाउँ देखाउँछु। यो चाहिँ मेरो गाउँ है त। त्यो आमामा भ्यू हेरेर म त जलेर मर्छु होला हौ। हेर्नु हेर्नु कस्तो बबाला छ। हेत्तेरिका थोरै राम्रो राम्रो भ्यू छ आमा। कसो आजको जस्तो भ्यू त होस् कहिले पो थियो होला, दामी। अब चाहिँ हामी मामा घर पुग्न लागेका छौँ। यो ठाउँलाई चाहिँ बोइदा टोल भनिन्छ। यहाँ पारी देखेको सोलर पार्क सानो देखिरहेछ, भरे त्यहाँ जाने हामी। त्यही नै हो है त साथीहरू। यस्तो बाबा ल है, यस्तो दामीवाला भ्यू छ। पुरानो बाटो हिँडेको रोड बाटो छोडेर आमा यो बाटो जाने भनेर मामा घर पुग्न लागि है। अगाल थियो पहिला, यो अगालमा कति झझने, म कतिचोटि डुबेको थिएँ यार। अहिले त अगालको नाममा त यो रुख मात्रै छ हौ। लु हिँड भाइ, म तिम्रो भिडियो खिच्छु, जा। खै विजय कहाँ देख्यो आमाले? हामी चाहिँ विजय देखेनौँ। अब चाहिँ मामा घरको एरिया है। लेखानी माथि आमाजी माइत मिठो हुँदैछ।
हाम्रो आमा चाहिँ माथेर भिडियो बनेको छ है, भिडियो त भ्लगमा जान्छ।
साथीहरू अब चाहिँ मामा घर पुग्यो है। एउटा मामा घर, मामा घरमा कति धेरै यहाँ चाहिँ सुन्तलाहरू छ, निबुवाहरू छ, कस्तो धेरै सुन्तलाहरू।
दाजु नमस्ते।
हल्ला
न लाडम डाँडा लम्से। हामी चाहिँ मामा घरमा पाहुना कान्छा मामा घर पुग्न लागि हो है त।
नमस्ते बाबु।
हाम्रो कान्छा मामाको घर लाई एउटा मामा घरमा टिका लगाइयो। अब नेक्स्ट है माथि अर्को मामा घरमा जाँदै हो। अर्को मामा घर चाहिँ अति माथि छ, त्यहाँ गएर भेट्छु। जेठा मामाको घर थियो अनि यो चाहिँ ठैला मामाको घर। यहाँ चाहिँ म पहिलोचोटि आएको। सबै ठाउँमा चाहिँ त्यो गोर्खा वेलफेयरले धारा बनाइदिएको रहेछ। माथि गाउँ बिस्तारै बिस्तारै हाम्रो आमा दिदीहरू गयो है बाइकमा। एभ्रिवान, हामी चाहिँ मामा घरबाट फर्किसकेका छौँ। अनि हामी अहिले चाहिँ जान लागेको ठाउँ चाहिँ त्यहाँ स्वालय पार्क। चाहिँ यताबाट यो रोड छ, त्यसबाट यता छिरेर जानुपर्छ स्वालय पार्क। आइया मम्मी जाने लड्नुमा। स्वालय पार्कमा चाहिँ राईहरूको कल्चरमा यो नेपालको पार्क हो। यहाँ चाहिँ विशेष गरी हाम्रो राईहरूको चाहिँ यहाँ भएको जति पनि कुराहरू छ त्यो बिना चाहिँ राईहरूको कुनै पनि कल्चरमा चाहिँ काम हुँदैन। बिहे, मान्छे मर्दा अथवा पितृसितृ पूजा सबमा काम लाग्ने कुराहरू चाहिँ यो पार्कमा छ। राईहरूको लागि चाहिने सबै कुरालाई चाहिँ समेटेर बनाएको पार्क हो है त। त्यहाँ पुगेर देखाउँछु बाँकी। ल साथीहरू, हामी चाहिँ अब सल्याक पार्कमा पसेका छौँ। यसरी सुरु भएर यहाँ सलेवा छ, यसलाई चाहिँ चिन्डोलाई सलेवा भन्छ। यहाँ अदुवा छ अनि यो पनि चाहिने हो हामीलाई। अनि त्यसपछि हाई गर, तर देखाएको छैन खासै धेरै। अनि यो चाहिँ चिन्डो हो। यहाँ चाहिँ नि घैँटीहरू छ। अनि यो पार्कको लागि भइहाल्यो। यस्तो छ यता। अनि यहाँ चाहिँ पहिलाको पुरानो कल्चरमा यता यस्तो पुरानो पुरानो कल्चरमा के के हुन्थ्यो पहिलाको जमानामा भन्ने कुराहरू छ। यस्तै पितृ पूजा गर्दा चाहिने कुरा भयो। अनि यिनीहरू पनि भयो त्यसमै।
ए ह्याप्पी बर्थडे निशा।
अनि यो भइहाल्यो। यस्तो छ है त। अनि यहाँबाट देखिने भ्यूहरू जस्तो छ है,
हो कि नै? हो त्यस्ता
बब्बाल देखेको छ। सला पार्कको भ्यू चाहिँ यस्तो देखिन्छ। माथिको अब चाहिँ बादलहरू बिस्तारै लागिसकेको छ है। बाई,
ल सबैले सब्सक्राइब गर्नु पर्यो है,
भरे सेयर गर्नु लगाउँछु ल।
सबैले दिनु पर्यो हाम्रो दिदीलाई, छिटै 1K पुऱ्याइदिनु पर्यो रे।
आमा ह्यान्डसम भाइहरूको पारा फेरि। अब हामी चाहिँ निस्केको है त। पार्कबाट हामी फर्क्यौँ पापा र म। के अरे मामा गाला बाँध्नुहोस् त। आमा त भित्र त छैन नि, होइन गयो। त्यस्तो छ।
तिमीलाई त होला नि।
कान्छी लाडो थियो गाला लगाउँदा कान्छी आएको ल त। ल साथीहरू, यो माथिको स्कुल चाहिँ मैले पढेको स्कुल हो। मैले 5 देखि 10 सम्म चाहिँ म त्यो स्कुल पढेको। तर म स्कुल सकेपछि एकचोटि पनि म त्यो स्कुलमा गएको छैन। मलाई जान चाहिँ मन छ तर I have no time. त्यस्तै छ। तर धेरै सम्झना आउँछ त्यो स्कुलको। अनि गाउँहरू यस्तो छ। अनि स्वालौ पार्क यस्तो देखेको छ। हामी चाहिँ निस्क्यौँ है त। अनि लगभग लगभग आजको भ्लग यति नै हुन्छ होला। Thank you for watching guys. अनि अझ धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, के के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। अनि मैले पनि अब भिडियोहरू राम्रो बनाउन कोसिस गर्दैछु, ट्राई गर्दैछु। मलाई त्यस्तो धेरै राम्रो खिच्न बनाउन चाहिँ आउँदैन, त्यही भएर खासै राम्रोहरू खिच्न चाहिँ पाएको छैन। तर मैले चाहिँ लोकल कुराहरूलाई एक्सप्लोर नगरेको कुराहरूलाई चाहिँ एक्सप्लोर गरौँ भनेर चाहिँ हो। हाम्रोतिर नि कस्तो छ।